लु आजको यात्रा फेरि सुरु भयो। भिडियो हेर्दै गर्नुहोला। 1-1.5 घन्टा 2 घन्टासम्म चाहिँ आज वकिङ गर्नु पर्छ कि जस्तो लाग्दैछ। हेरौँ कहाँसम्म पुग्छु। ल म चाहिँ अब मोटामोटी समुद्रको छेउतिर आइपुगेँ, बिच एरियातिर। र म चाहिँ यहाँको पब्लिक टोइलेटमा आइपुगेँ। अब यहाँ टोइलेट छिरिन्छ। यहाँ चाहिँ यो सबै फ्री हो, पैसा तिर्नु पर्दैन। हाम्रो देशमा पनि यस्तो बनाइदिए त आशिकाजीले मान्छेलाई पुलमुनि पक्रिनु नि पर्दैन थियो। ल समुद्र चाहिँ आइपुग्यो। आज त्यति राम्रोसँग खुलेको चाहिँ छैन दिन, अँधेरो अँधेरो देखिएको छ। माथिबाट चाहिँ नहिँडौँ, तल तलै हिँड्नुपर्छ होला। समुद्रमा आज कोही छैन, पर पर कागहरू मात्रै देखिँदैछ। यो आज दिन नराम्रो भएकोले गर्दा साथै जाडो पनि भएकोले गर्दाखेरि मान्छे चहलपहल मान्छेको एउटै पनि छैन। पानी चाहिँ सफै छ, एकदम सफा छ पानी। यहाँ चाहिँ अहिले सुनसान छ यो समयमा। अबको 1-2 महिनापछि समर लागेपछि चाहिँ यो वरिपरि एकदम धेरै मान्छे हुन्छ। यहाँनिर टाढो टाढोबाट पनि यो एरियामा होलिडे मनाउनु आउँछ मान्छेहरू, अरू अरू देशको पनि थुप्रै यहाँनिर देख्न सकिन्छ। यो चाहिँ जुनबाट सुरु हुन्छ, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिना चाहिँ यो बिच एकदम प्याकाप्याक हुन्छ। स्पेसली विकेन्डमा चाहिँ यहीँको मान्छेहरू पनि आउने गर्छ। अरू बेला चाहिँ बाहिरबाट होलिडे मनाउन आउने मान्छेहरू यहाँ आउने गर्छ। अनि यो एरियामा थुप्रै काराभान पार्कहरू पनि छ, होटलहरू, जुन चाहिँ मान्छेहरूले काराभान बुक गरेर काराभानमा बस्न सक्नुहुन्छ। भित्तामा चाहिँ पुरै यहाँ लेउ लागेर यस्तै हरियो भएको रहेछ। यो चाहिँ पानी चाहिँ यसको यो लेभलसम्म आइपुग्दो रहेछ हाई टाइड भएको बेला। अहिले चाहिँ लो टाइड भएकोले गर्दा यस्तो छ। हाई टाइड भएको बेला त्यहाँ हिँड्नु मिल्दैन, किनकि यति माथिसम्म अब आउँछ पानी, सो हिँड्ने कुरै होइन। त्यसले गर्दा अहिले चाहिँ लो टाइड भएको अवस्था छ। यस्तो छ, अलिअलि थाकिएको पनि छ, थाक्नु पनि थालिएछ। झन् 1 घन्टा भइसकेछ घरबाट हिँडेको। हल्का हल्का गाउँतिर घुम्दै घुम्दै आउँदाखेरि 1 घन्टा हुन लागेछ। हजुर कस्तो यहाँ चाहिँ यस्तो मजाको लेउ लागेछ क्या, लेउ यता माथितिर चाहिँ मान्छे हिँड्ने बाटो छ। त्यहाँ चाहिँ नहिँडेर म चाहिँ तल तल हिँड्दैछु। त्यहाँ चाहिँ मजाको ठुलै मान्छे हिँड्ने फुटपाथ छ। यता पानी भएको बेला चाहिँ त्यहाँबाट हिँड्दै रमित हेर्न सकिन्छ। चिउँ चिउँ गर्दै है त जाडो छ, साह्रै कतिलो छैन आज दिन, तर पनि हिँड्नु चाहिँ रमाइलो रमाइलो भइरहेको छ। हिँडेपछि ज्यान ततिन्छ, ज्यान पनि ततिराखेको छ। यो चाहिँ हिँड्ने फुटपाथ हो। यसको लेफ्टपट्टि चाहिँ मजाले बस्ने ठाउँहरू बनाइदिएको छ। यहाँनिर आराम गर्न सकिन्छ। हिँड्दा हिँड्दै थाकियो भने यो चाहिँ आराम गर्ने ठाउँ। लु म चाहिँ बसेँ। अब मेरो के छ खानेकुरा, पानी, तातो पानी खानु पऱ्यो। फेरि हिँड्यो चाहिँ देब्रेपट्टि चाहिँ गाडी हिँड्ने रोड। यहाँ चाहिँ गाडी पार्क गर्ने, पार्क गरेर यहाँ चाहिँ रेस्टुरेन्ट छ। यो अगाडिको चाहिँ रेस्टुरेन्ट हो। यहाँनिर खाना पिउन सकिन्छ, फेसिलिटी भएको ठाउँ चाहिँ। के भनेको छ अहिले चाहिँ खुलेको छैन के हो, खुलेको रहेछ, भित्र मान्छेहरू छ। यो चाहिँ बार भइहाल्यो। यता चाहिँ क्याफे। यसरी यहाँ पनि टोइलेट छ ठाउँ ठाउँमा। यसरी यहाँको सरकारले चाहिँ टोइलेटको फेसिलिटीहरू बनाइदिएको हुन्छ। अघि उति पर थियो। यो चाहिँ टोइलेटहरू चाहिँ ठाउँ ठाउँमा बनाइदिन्छ, फ्री अफ युज। यति बनाइदियो भनेदेखि त भइहाल्छ नि। बाहिरतिर मान्छेले फोहोर मैला दिसा पिसाब पनि गर्दैन, मान्छेहरूलाई सजिलो हुने थियो। तर हाम्रो देशमा चाहिँ त्यस्तो छैन। ब्याक टु समुद्रकै एरियातिर हिँड्नु पऱ्यो, जानु पऱ्यो बिच एरियातिर। रे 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 गर्दैछ त। म चाहिँ परबाट आएको, निकै लामो हिँडिसकेँ। दुईवटा काग, एउटा सिगल। के गर्दैछ यहाँ? के खान्छ तिमीहरूले खै? बिचको परैसम्म एकजना मान्छे पनि छैन, म एक्लै हो आज चाहिँ, कोही छैन। कहिलेकाहीँ एक्लै हिँड्नु पनि रमाइलो हुँदो रहेछ बिचमा। तर यो ढुङ्गामा चाहिँ हिँड्नु अलिक गाह्रो के बालुवामा, किन यहाँ त ढुङ्गै ढुङ्गै छ, सानो सानो ढुङ्गाहरू। यसरी हिँड्न चाहिँ अलिक गाह्रो। यो चाहिँ यहाँनिर Gosport and Fareham inshore rescue भन्ने लेखेको छ। यहाँ चाहिँ यहाँ मान्छेहरू थुप्रो आएको बेला चाहिँ यो पनि खुल्छ। यहाँ चाहिँ यो रेस्क्युको सामानहरू राखेको हुन्छ। साथै यहाँनिर रेस्क्युको लागि मान्छेहरू तैनात बसेको हुन्छ। जुन चाहिँ यहाँनिर अब मान्छेहरू यो समुद्रमा खेल्दाखेरि केही भइहाल्यो, डुबिहाल्यो अथवा केही भइहाल्यो भने हौ यहाँको मान्छेहरूले चाहिँ आएर ड्रिल गर्ने, बचाउने काम गर्छ। कुकुर खेल्दैछ यहाँनिर। ल यहाँको दृश्य चाहिँ यस्तो छ। खै गतिलो छैन आज वेदर, केही देखिएन, सबै ढुस्सो लागेर। फुल राम्रो छैन त, राम्रो छ। यो चाहिँ यतातिर चाहिँ यो गल्फ कोर्स एरिया, समुद्र छोडेर भित्रतिर लागेँ। यहाँ चाहिँ सानो पोखरी छ, सानो भन्दा पनि ठुलो छ नि, कहाँ परैसम्म छ, हो परसम्म छ, ठुलो पोखरी छ। यहाँ चाहिँ नर्मली के सिगलहरू हाँसहरू पौडी खेल्दैछ। के रुख हो यो, तल पानीतिरै ढल्केको छ यो सबै रुखहरू। जरा चाहिँ माथि नै भए पनि पानीतिर जानु चाहिँ खोज्दैछ क्या रुखहरू। यसलाई पनि तिर्खा लागेको हो क्या। चरा गुड पनि रहेछ त्यहाँनिर। ओ पर चाहिँ नि चराले गुड पनि लागेछ, बच्चा पनि पाल्दैछ क्या। पारीतिर मान्छेहरू गल्फ खेल्ने मान्छेहरू, हाँसको बथान, ल सबैको खालको हाँस रहेछ। हाँसको बथानमा सिगल, एक दुईवटा सिगल पनि रहेछ। हाँसको बथानमा सिगल। यसको दायाँ बायाँ चाहिँ गल्फ खेल्ने ठाउँ रहेछ। बिचमा चाहिँ बाटो, यही बाटो भएर चाहिँ हिँडिँदैछ। गल्फको बलले लाग्छ कि भन्ने अलिकति अवेर पनि हुनुपर्ने भएको छ, त्यसले गर्दा हेरौँ। सानो पोखरी पनि छ यहाँ पनि, हाँसहरू सिगलहरू खेल्ने ठाउँ। यतातिर चाहिँ जङ्गल, माथि चाहिँ बाटो। ल यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ, अति सुन्दर यस्तो छ। म चाहिँ अब यो मेन बाटोमा आइपुगेँ, तर म यो मेन बाटोबाट चाहिँ कता लाग्छु भने दाहिने लाग्छु, दाहिने लाग्छु। यसको यस्तो यो मको छेउछेउ हिँड्ने बाटो छ, यो छेउछेउ छेउछेउ छेउ चाहिँ लाग्छु म। यहाँको बस्तीको एरिया चाहिँ यस्तो छ, समुद्रकै छेउ हो यो।
यहाँ चाहिँ सानो बाटो भएकोले गाडीहरू त्यति धेरै गुडेको देख्न पाइन्न। यो चाहिँ यहीँनिर बस्ने मान्छेहरू मात्रै, वरिपरिको मान्छेहरूको लागि मात्रै हो यो बाटो होला। एरिया चाहिँ यस्तै छ। रोयल हस्पिटल हल्सर हस्लर पैसा चाहिँ हल्सर हस्लर। यो चाहिँ प्राइभेट बोटहरू राख्ने एरिया हो। सानो सानो फिसिङ बोट अनि आफूलाई यसो समुद्रमा घुम्न जानको लागि सानो सानो बोटहरू यहाँ राख्ने गरिन्छ। सबै यो चाहिँ प्राइभेट हो। यहाँ चाहिँ पुल छ, यतापट्टि चाहिँ फेरि केही छैन, खाली। यो साइडमा चाहिँ ओन्ली यो साइडमा मात्रै छ। दामी छ बोट एरिया। यो पर राखेको चाहिँ यो चाहिँ सबमेरिनको यो चाहिँ के भन्छ मोडल हो। सबमेरिन कस्तो हुन्छ भनेर चाहिँ यो पर कालो लामो चाहिँ त्यो चाहिँ सबमेरिन हो। त्यहाँ चाहिँ हामीले टिकट काटेर त्यहाँभित्र जान सकिन्छ। छ त्यहाँ सबमेरिन भयो। ले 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 यहाँबाट चाहिँ फुत्त निक्लिन्छ बोट। त्यहाँदेखि यहाँबाट चाहिँ चट्ट यो बाटो भएर पर बाटो राइट लागेपछि चाहिँ त्यहाँदेखि चाहिँ दाहिनेतिर गयो भने चाहिँ समुद्र भेट्छ। सानो पुल, माछा त छैन, माछा छैन हो। हाँस चाहिँ त्यहाँ रहेछ, ठुलो हाँस। माछा कतै माछा देखिएन त्यो माछा कतै माछा छैन। Good morning, thank you. Boat राखेको अर्को साइडमा चाहिँ यस्तो छ। यति धेरै छ यो प्राइभेट बोटहरू। यहाँ चाहिँ घर पनि रहेछ, यहाँनिर बस्नु मिल्ने खालको। अब चाहिँ मेरो खाजा खाने बेला हो। निकै लामो हिँड्यो। के छ त? ओ my God, यो त बनाना त सबै किचिएछ नि त हो। My goodness, banana चाहिँ खतम भएछ किचिएर। हेट्टरीको के गर्ने भनेदेखि अब बनाना चाहिँ फाल्ने हो, यो किचेको बनाना चाहिँ फाल्ने हो। यो फाल्ने बनाना बोकेको पुरै किचिएछ नि त हौ। बनाना खाइसक्यो, किचिएछ पनि बनाना, तर गतिलो भएन होइन। र मैले खाने भनेको के छ भने पानी।
खाजा पनि खाइसकेँ, बनाना एप्पल। अझै मेरो यहाँनिर छ फेन्टा, यहाँनिर भुजाहरू चिउराहरू सबै बोकेको छु। भोक लाग्यो भने खाइन्छ बाटोमा। यहाँ चाहिँ अब फाल्नुको लागि यस्तो पनि बनाइदिएको छ, यो राखिदिएको हुन्छ त्यहाँ फालिदिएँ। खाजासाजा खाएर हिँड्यो। खाजा त के भन्नु, एप्पल र बनाना खाएर फेरि बाटो लाग्यो। यो खालको बोटमा चाहिँ यहाँभित्र सुत्ने ठाउँ पनि हुन्छ, बेड पनि हुन्छ। मजाको यो चाहिँ प्राइभेट बोट हो। थुप्रै छ यो खालको बोटहरू यो एरियामा। यो चाहिँ यो एरियाको फेमस टावर। माथि चढेर चाहिँ लिफ्टबाट गएर रमिती हेर्नु चाहिँ यस्तो मजाको देखिन्छ। तपाईँहरू पनि एरियातिर घुम्न आउनुहुन्छ भने एकपटक चाहिँ यो टावरमा चढ्नु होला। टिकट अफिस चाहिँ यो हो। यहाँ टिकट काटेर सरर यहाँबाट चाहिँ यो थ्रु यो यहाँबाट चाहिँ गइन्छ भित्र। अनि यहाँभित्र गइसकेपछि फेरि चाहिँ यहाँ लागिरहेको छ। यो चाहिँ फेरि हो पारी जाने। माथि बस्यो भने भयो, तल बस्यो भने भयो। माथि पनि मजा आएको छ। घाम लागेको बेला त माथि बस्नु एकदम आनन्द रमाइलो हुन्छ, तल पनि बस्नु पाउँछ। तर यहाँदेखि पारीसम्मको डिस्टेन्स चाहिँ 3 मिनट्समा चाहिँ पुगिहालिन्छ। 3 to 5 minutes होला। फुल फुल्ने सिजन सुरु हुन आँट्यो हो। होइन, यहीँ लेखिएको छ, उहाँ चाहिँ हुनुहुँदो रहेछ उहाँको स्ट्याचु। कति बज्यो भनेर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। 12 बज्नु आँटेछ। यो पर देखिएको चाहिँ यो चाहिँ नेभीको सिप हो, यो चाहिँ ब्याटल सिप हो। दुईवटा छ, त्यो एउटा हो यो लेफ्टपट्टिको, अनि यो राइटपट्टिको अर्को हो। दुईवटा नेभीको ब्याटल सिप। त्यो फेरि परबाट पारीबाट आउँदै गरेको फेरि अब यो चाहिँ यो स्टेसनमा आउँछ, त्यस पछाडि यो फेरि जान्छ। आइपुग्नु लाग्यो। त्यहाँ आएर ठ्याक्कै बस्यो। अब यसको पालो जाने। यो चाहिँ टाउन सेन्टर एरियामा छिरेँ। यहाँको टाउन चाहिँ यस्तै छ। बजारमा थोरै मात्रै छ मान्छे, मोस्ट अफ ऊहरू चाहिँ पसलहरू चाहिँ बन्द हुनै लागिसक्यो। यस्तो छ यहाँको टाउन, साह्रै ठुलो चाहिँ छैन, सुनसान बजार, मान्छे छैन।
थोरै थोरै बुढाबुढी मान्छेहरू मात्रै देखिन्छ। म चाहिँ मासु किन्ने योजना गरेँ। अब यहाँबाट टक्कै मासु किनेर लगिन्छ घरमा अनि पकाइन्छ बेलुकाको लागि। फाइनली सपिङ गरिसकेँ मोरिसनमा। अब चाहिँ घरतिर लाग्यो। दुईटा लेन छ यो। यो एक साइडको चाहिँ मान्छेको लागि हो, यो अर्को साइडको चाहिँ साइकलको लागि हो। साइकल नहुँदा दुइटै चलाउनु पाइन्छ, तर साइकल आयो भने चाहिँ हामीले छोडिदिनुपर्छ। यो दाहिनेपट्टिको चाहिँ यो साइकलको साइन छ, यसरी यहाँ देखाएको छ यस्तो, अनि अब यस्तो। अझै घर पुग्नु बाँकी छ, निकै नै बाँकी छ। राइट, आज चाहिँ थाकियो। माथि चाहिँ पुल छ, यो पुल मुनि चाहिँ यस्तो चित्रहरू मजाले बनाएको छ। कस्तो दामीको चित्र, मजाले पुल मुनि चाहिँ यसरी चित्रहरू बनाएको छ। यसको माथि चाहिँ पुल हो, यहाँ माथि चाहिँ पुल छ। हिँड्दा हिँड्दा गर्मी भएर मेरो टोपी नै खोल्ने बनायो नि, टोपी खोलिवरी हिँड्न थालेँ। यहाँ अर्को पुल आइयो, माथिबाट चाहिँ गाडीहरू हिँडिरहेको छ पुलमाथि होइन। अब यो पुलमुनि चाहिँ यस्तो चित्रहरू छ, यो सबै चित्रहरू बनाएको छ, दायाँ बायाँ मजाको छ, सफा छ। यहाँनिर फोहोर मैला भन्ने केही छैन, एकदम सफा खालको छ। यो चाहिँ यसरी पुरै तलबाट चाहिँ यो चित्रहरू बनाइएको छ यो पुलको मुनि। यस्तो छ, माथिबाट चाहिँ गाडी हिँड्छ। म जाने बाटो चाहिँ यता हो। नजिकको बजार स्पार। यो के के छ यहाँनिर? बार्बर सप, यहाँनिर ब्युटी पार्लर, सुल्तान ग्रिल चाहिँ बन्द रहेछ अहिले। यहाँ चाहिँ यस्तो हुन्छ, यो ग्लासहरू फाल्ने ठाउँ यस्तो हुन्छ यहाँनिर। यहाँबाट छिराइदिनुपर्छ यो दुलोबाट सबै ग्लासहरू चाहिँ घरबाट लिएर।
क्लोदिङ डोनेसन गर्ने ठाउँ, यहाँ लिएर फाल्न सकिन्छ हामीले नचाहिएको लुगाहरू चाहिँ। यो चाहिँ यहाँको लोकल पब, ग्रिन ड्रागन यसको नाम। यो चाहिँ ब्याक साइड हो, मजाको बस्ने ठाउँहरू छ। पब प्लस काराओके अहिले चाहिँ बन्द छ। ल जङ्गल एरियातिर आइपुग्यो। अब चाहिँ घरको नजिक नजिक आइपुगिँदैछ। कस्तो हिलो रहेछ हौ, हेट्टेरेको। हाई ढुकुर ढुकुरकुर। ल ठिक छ। यो त ठुलो रहेछ यो रुख त, कति वर्षको थियो होला यो रुख त, काटेर फालेछ। यो पनि निकै बुढो बुढो रुख हो, निकै उमेर खाएको रुखहरू यिनीहरू चाहिँ जस्तो लाग्छ। सानो सानो पोथ्रा पोथ्री जङ्गलहरू। घर आइपुग्यो। सोपिङ चाहिँ यति गरियो। यो चाहिँ सुँगुरको चुवाचेको मासु हो, यति लिएर आइएको छ, अरू चाहिँ घरमै छ। आजको खाना चाहिँ यो पोक भइहाल्यो, टमाटर, अनियन, अदुवा लसुन अनि यो चाहिँ धनियाँ। यति छ आजको मेनु। अब काटकुट गरिसक्यो, एकछिन र पकाउनुतिर लागिन्छ। यो आजको कार्यक्रम सुरु भयो। मसला हालियो, अर्का मासुको पालो आयो। ल पाक्न सुरु गर्यो। रायोको साग धुने काम हुँदैछ। रायोको सागसँग बङ्गुरको मासु आज गतिलो जाने भयो। ल अब चाहिँ खाने खाने बेला हुँदैछ है।